नमस्कार। ल, आज कुरा गरौँ बुटवल पावर कम्पनी अर्थात् बीपीसीएल को बारेमा। यदि तपाईँ बीपीसीएलमा लगानी गर्ने सोच्दै हुनुहुन्छ वा यो कम्पनीले कसरी काम गरिरहेको छ भनेर बुझ्न चाहनुहुन्छ भने यो विश्लेषण तपाईँहरूकै लागि हो। हामी यसको फाइनेन्सियल हेल्थ, भविष्यका योजनाहरू र लगानीका सम्भावनाहरूलाई एक एक गरी केलाउनेछौँ।
आजको हाम्रो यात्रामा हामी यी छवटा मुख्य विषयमा कुरा गर्नेछौँ। हामी कम्पनीको हालको नाटकीय सुधारबाट सुरु गर्नेछौँ, अनि त्यो वृद्धिको पछाडि के छ भनेर खोतल्नेछौँ र अन्त्यमा भविष्यका ठूला योजनाहरू र त्यससँग जोडिएका जोखिमहरूलाई हेरेर एक लगानीकर्ताको रूपमा के निष्कर्ष निकाल्न सकिन्छ भनेर पनि विश्लेषण गर्नेछौँ।
ल, अब सिधै विषयमा जाउँ। दोस्रो त्रैमासिकमा खुद नाफामा आएको यो 165%को उछालले सबैको ध्यान तानेको छ। तर के यो साँच्चै कम्पनीको बलियो प्रदर्शन हो वा यहाँ अरू कुनै कथा लुकेको छ त? आउनुहोस्, यो वृद्धिको वास्तविक कारण के रहेछ पत्ता लगाऔँ।
यो ग्राफले त्यो उछाललाई प्रष्टै देखाउँछ। हेर्नुहोस् त, पहिलो त्रैमासिकको करिब 8.5 करोडको खुद नाफा दोस्रो त्रैमासिकमा बढेर 22.5 करोड पुगेको छ। यो त 165%को विशाल वृद्धि हो। अब प्रश्न यो हो, यो पैसा आयो कहाँबाट?
हाम्रो विश्लेषणको पहिलो खण्डमा हामी यी दुई त्रैमासिकको नतिजालाई सँगै राखेर हेर्नेछौँ। कुन कुन सूचकहरूमा सुधार भयो र त्यो सुधार कति ठूलो थियो भनेर अलि नजिकबाट निहाल्नेछौँ।
अब एकछिन यो स्लाइडमा भएका अङ्कहरूलाई हेरौँ। आम्दानी 24 करोडबाट 46 करोड पुग्यो, लगभग दोब्बर। खुद नाफा 8 करोड 48 लाखबाट 22 करोड 53 लाखमा उक्लियो। यसको सिधा असर प्रति सेयर आम्दानी अर्थात् इपिएसमा पर्यो, जुन रु 2.99बाट बढेर रु 6.66 पुग्यो। तर यहाँ सबभन्दा रोचक सुधार चाहिँ करेन्ट रेसियोमा देखिन्छ, जुन 1.02बाट 3.67मा पुगेको छ। यसको सरल अर्थ के हो भने कम्पनीसँग अब आफ्नो तत्कालको ऋण तिर्न पहिलेभन्दा 3 गुणाभन्दा बढी नगद र सम्पत्ति छ, जसले यसलाई वित्तीय रूपमा निकै सुरक्षित बनाएको छ।
ठिक छ, नम्बरहरू त बढे, तर अब प्रश्न उठ्छ, यो कसरी भयो त? यो खण्डमा हामी त्यो नाफा वृद्धिको पछाडिको इन्जिन र कम्पनीको वित्तीय स्वास्थ्यमा आएको यो सुधारको वास्तविक कारण खोतल्नेछौँ।
यहाँनिर कथाको सबभन्दा रोचक मोड आउँछ। कम्पनीको नाफा बढ्नुको मुख्य कारण यसको बिजुली बिक्री नै हो, जहाँ महसुल बढेकाले आम्दानी 10.76%ले बढ्यो। तर अर्कोतर्फ हेर्नुहोस्, ब्याङ्कमा राखेको पैसाबाट आउने ब्याज अर्थात् वित्तीय आम्दानी 84.59%ले घटेको छ। यो त अलि विरोधाभासपूर्ण देखियो, होइन र? यसको मतलब कम्पनीले आफ्नो लगानीबाट कमाउने पैसा।